लाग्ने।
लिम्पियाधुरा हाम्रो हो। विदेश सरकारै नमते। विदेश सरकार मुर्दाबाद। नालायक सरकार नमते। हाम्रो माटो फिर्ता गर, हाम्रो भूमि फिर्ता गर। केपी ओली छक्का हो, केपी ओली छक्का हो, केपी ओली हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। Go back India! Go back India! भारतीय विस्थापन मुर्दाबाद, कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो। नालायक सरकार होसियार, नालायक सरकार होसियार, ग्रेटर नेपाल जिन्दाबाद, ग्रेटर नेपाल जिन्दाबाद। विजयको सरकार देखियो, विजयको सरकार देखियो, विजय सरकार देखियो। देवी सो, देवी so, Go back India! Go back India! Go back India! KP तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले। Go back India! Go back India! Back off India! Back off India!
एउटा राजनीतिक नक्साको रूपमा आफूले जारी गरेर, एकतर्फी जारी गरेर नेपालका केही भूमिहरू कालापानी, लिपुलेक। धन्यवाद साथीहरू, धन्यवाद। अब कार्यक्रम सञ्चालन गर्न गइरहेका छन् नेपाल विद्यार्थी सङ्घका आदरणीय नेताहरू, तमाम जुझारु मित्रहरू। सर्वप्रथम म जय नेपालको नानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। यो जय नेपाल, यो जय नेपाल सहितको जय नेपाल हो। नेपाली काङ्ग्रेसले लिएर आयो र नेपाल विद्यार्थी सङ्घले पनि यसलाई जय नेपाल भन्दै गएको छ। यसको तात्पर्य, यसको कारण भनेको नेपालको भूमि एक इन्च पनि हामीले कसैले पनि चलाउन दिँदैनौँ भन्न खोजेको हो। तर विडम्बना, भारत जस्तो देशले, हाम्रो मित्र राष्ट्र बनिएको देशले आज के गरिरहेको छ भनेपछि एउटा राजनीतिक नक्सा जारी गर्ने नाममा नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी जस्ता भूमिलाई एक ठाउँमा राखेर जसरी उसले देशमा देख्नुभएको छ र तमाम मित्रहरूले तल देख्नुभएको छ। यहाँ हामीहरू एउटा एक प्रकारले विरोध सभाका लागि जम्मा भएका छौँ, विरोध गर्नका लागि जम्मा भएका छौँ। यो विरोध हाम्रो कसैलाई पनि होइन। यो विरोध भनेको नेपाल सरकारले कूटनीतिक तरिकाले यो नक्साको विरुद्धमा बोल्न सकिरहेको छैन, त्यस कारणले हामीले विरोध गरिरहेका छौँ। यो भारतले नक्सा जारी गरेको छ, भारतले जारी गरेको नक्सालाई आफूले कुनै पनि तरिकाले सच्याउने कुरा गरिरहेको छैन, त्यस कारणले हामीले गरिरहेका छौँ। त्यति मात्रै होइन, भारत र चाइनाले एउटा व्यापारिक सम्झौता 2072 साल चैत 1 गते गरेका छन्। त्यो सम्झौतामा पनि नेपाललाई कुनै पनि सरोकार नराखिकन जसरी भारत र चाइनाले त्यो लिपुलेकबाट आफ्नो आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने कुरालाई अगाडि बढाए, त्यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घ यहाँ आएको छ। र म त्यसका लागि तमाम नेपाल विद्यार्थीका साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरू तपाईँहरूका सामु यहाँ आउनुभएको छ। यो हाम्रो विरोध सभालाई स्वीकार्नु भएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु। र कार्यक्रमलाई म अब सम्बोधन गरिदिनका लागि
नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाहज्यू, त्यसै गरी नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री सरोज थापा दाई, त्यसै गरी पुष्प दाई र नेपाल विद्यार्थी सङ्घका सहमहामन्त्री निवर्तमान सहमहामन्त्री प्रेम जोशी, उपाध्यक्ष पवन यादव, त्यसै गरी नेपाल विद्यार्थी सङ्घका लोकप्रिय नेता भुजाङ शेर्पा र यस आन्दोलनमा सरिक हुन आइरहनुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूमा मण्डलाको कार्यक्रम स्थलमा।